श्रीमानले अर्कै लिएर घर छोडेपछि 28 वर्षीय सम्झना तामाङ अहिले आफ्नी 7 वर्षीय छोरीलाई पाल्न पढाउन दिनौँ ज्यामी काम गर्न बाध्य भएकी छिन्। दैनिक मजदुरबाट आएको कमाइले उनी घर खर्च, छोरीको किताब, कपी र विद्यालय शुल्क जुटाउँदै जीवन गुजारा गरिरहेकी छिन्। श्रीमान त अर्कै लिएर हिँडिन्, तर छोरीलाई त मैले नै हेरचाह गर्नु पर्यो। बिहानीदेखि बेलुकासम्म काम गर्छु, तैपनि महिनामा जीवन चलाउन गाह्रो हुन्छ, सम्झना भन्छिन्। सम्झनाको परिवार पहाडको दुर्गम बस्तीमा बस्छन्। गाउँमा रोजगारको ठूलो अवसर नभएकोले बिहान घाम नउदाउँदै इँटा, बालुवा, गिटी जस्ता बोक्ने काम गर्छिन्। छोरीलाई राम्रो भविष्य दिने सपना बोकेकी सम्झना भन्छिन्, छोरी पढे लेखे भने म जस्तो दुःख पाउँदैनन्। उसको भविष्यका लागि जति सक्छु त्यति म गर्छु। गाउँका स्थानीयवासीले पनि सम्झनाको मेहनत र सङ्घर्षको प्रशंसा गरेका छन्। सम्झना साह्रै मेहनती छोरी हो। एक्लै भएर पनि छोरीलाई राम्रोसित पढाइराखेकी छिन्। गाउँका एक वृद्धले भने, स्थानीय तहले पनि यस्ता एकल आमाहरूको लागि सहयोग र सुविधा विस्तार गर्नुपर्ने माग स्थानीयले गरेका छन्। सम्झनाको कथा अहिले गाउँभरि चर्चा छ। रोजगारी, जिम्मेवारी, भविष्यको चिन्ताको बीचमा एक आमाले गरेको सङ्घर्षको उज्जवल उदाहरणीय बनेको छ, जुन सम्झना तामाङ।